हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। वही तपाईहरुकै अमृत मानको। फाइनली आज राजेन्द्रजी र म है त आज तपाईहरुलाई धादिङ जिल्ला यो सीतापाइलादेखि तपाईहरुलाई धादिङ जिल्ला चाहिँ के कस्तो छ बाटोको एक्सप्लोर म तपाईहरुलाई देखाउँदै जानेछु भन्दै अब म तपाईहरुलाई भेट्दैछु है त। पानी पर्ला पर्ला जस्तो छ, यो साँच्चै ड्राइभिङ गरिरहनु भएको छ। ल त पानी चाहिँ नपर्ला जस्तो छ राजेन्द्रजी। ठिकै छ, पर्यो भने नि परिहाल्यो, बर्खाको बेलामा नपरे कहिले पर्छ। ल अहिले हामी चाहिँ देउरालीको उकालो, यहाँ यो सीतापाइलादेखि चाहिँ गाडी चढेर आउँदाखेरि चाहिँ यो बस पार्क, यो देउरालीको बस पार्क चाहिँ मोटामोटी अब हामी पुग्न पुग्न लाग्यौँ। यो थोरै उकालो छ, उकालो कटिसकेपछि एउटा सानो एउटा टर्निङ आउँछ, त्यो टर्निङ पछि चाहिँ ठ्याक्कै देउरालीको। अहिले यहाँनिर निकै जग्गाहरू चाहिँ प्लटिङ गरेर, होइन त राजेन्द्रजी, प्लटिङ गरेर यहाँ जग्गाहरूको चाहिँ निकै किनबेच यहाँनिर स्काइमिटर डोजर लगाएर चाहिँ यहाँनिर जग्गाहरू चाहिँ यसरी किनबेच। अब अहिले त खास ब्याङ्कले लोन दिइरहेको छैन क्यारे। ल यो चाहिँ अहिले चाहिँ बस पार्क हो, यहाँनिर अहिले कालीमाटी जानको लागि तयार यो बसहरू रेडीमा छ। यो बाटो कम्ता बिग्रिएको थियो, आमामामा एकदम बिग्रिएको थियो भने यो बाटो। आउँदै हुनुहुन्छ, म यहाँनिर राजेन्द्रजीलाई कुरेर बसिरहेको छु है त।
आज चाहिँ अमृतजीले घुमाउन लिएर आउँदैछ मलाई।
ल निकै राम्रो ठाउँ छ।
अमृतजी सँगसँगै अब हेरौँ अमृतजीले कहाँ कहाँ घुमाउने हो, के के खुवाउने हो, अर्ग्यानिक चिजहरू।
ल त अब राजेन्द्रजी हाम्रो आजको मेन ड्राइभिङ राइडर उहाँ नै हुनुहुन्छ। यो बाटोमा प्राय अहिले बाटो बनिसकेपछि उहाँले चाहिँ यो ड्राइभिङ गर्नुभएको थिएन अरे भन्ने चाहिँ म उहाँबाट थाहा पाएँ। राजेन्द्रजी, यो बाटो बनिसकेपछि तपाईँले ड्राइभिङ गर्दा के कस्तो अनुभव भयो, कस्तो बटुल्नु भयो?
एकदमै एकदमै मलाई चाहिँ यो काठमाडौँ भ्यालीभित्र नै ड्राइभिङ गरे जस्तो लाग्यो। पहिला पहिला म आउँदाखेरि त भर्खर यो कच्ची बाटो थियो, खन्दै थियो, लास्टै नै गाह्रो थियो म पहिला दमा ढुङ्गा जाँदाखेरि। अहिले चाहिँ एकदम सुविधा, यति राम्रो बाटो होइन, कुनै पनि ठाउँमा चाहिँ त्यस्तो दुविधा भन्ने कुरो छैन, सुविधै सुविधा, एकदम आनन्द तरिकाले चाहिँ आउन सक्यो।
जे होस् राइड गर्दा चाहिँ निकै मजा आएको अनुभव गर्नुभएको छ तपाईँले।
एकदम एकदम आकाश र पतालको फरक पहिला र अहिलेमा धेरै नै फरक।
पहिला यो बाटो कति खाल्डाङ खुल्डुङ थियो है, निकै नराम्रो थियो नि यो बाटो है।
त्यही त, अहिले अब एउटै खाल्टो पनि देखिँदैन।
त्यही त। ल अब तपाईँहरूलाई बाँकी जानकारी म तपाईँहरूलाई बाटोमा लिएर जाँदैछु, इन्जोय गर्दै गर्नु है त। ल बाटो यही हो, निकै राम्रो छ यो बाटो अहिले चाहिँ। भनौँ न यो बाटो अहिले चाहिँ यति राम्रो बनिएको छ, यति राम्रो बनिएको छ, दुई लाइनको बाटो बनिएको छ। पहिला चाहिँ यो बाटोमा चाहिँ मिनी टिफरहरूले चाहिँ बाटो निकै बिगारेको अवस्था थियो भने। राजेन्द्रजी, तपाईँलाई यो धाराको विषयमा केही थाहा छ?
यो धाराको विषयमा मलाई अलिकति थाहा छ होइन।
ल म तपाईँलाई भन्दै जानेछु है त।
यो धाराको विषयमा चाहिँ के छ भनेदेखि पहिलो जाने धारा, पहिलो जाने धारा भन्ने चाहिँ कुरा छ।
हजुर, राइट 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 राइट,
यहाँ चाहिँ यो धारा चाहिँ भन्नु पर्दाखेरि यदि पहिलो जानु पर्यो भनेदेखि केटी मान्छेहरू पानी लिन जान्छु भनेर गाग्री बोकेर अनि यहाँ आएर चाहिँ पानी लिन भनेर यहाँ आएर चाहिँ आउने, त्यसपछि आएर यहीँबाट चाहिँ अनि केटासँग चाहिँ अनि पहिलो जाने रे भन्ने चाहिँ मैले त्यस्तो सुनेको छु।
हजुर हजुर, हजुर हजुर। मैले नि सुनेको चाहिँ त्यही नै हो होइन।
यदि मैले भन्दा नि बढी तपाईँले जानकारी छ भनेदेखि तपाईँले एकचोटि सरर भनिदिनु न हाम्रो एनएन भ्लगका दर्शकहरूलाई।
धन्यवाद राजेन्द्रजी। यस्तो भयो कि यो धारामा चाहिँ अब पँधेरोमा पहिला यो एकदमै विकट ठाउँ हो, अनि विकट ठाउँ भयो नि यहाँका भनौँ न जनताहरूले, यहाँका बसोबास गर्ने मान्छेहरूले चाहिँ यहाँका दाउरा जम्मा गरेर बटुलेर यहाँका फुलहरू दाउराहरू चाहिँ काठमाडौँ गणेश थान लगेर बेच्नु पर्ने के।
हजुर हजुर,
त्यतिखेर चाहिँ यो बाटो चाहिँ अब यो ठाउँ चाहिँ एकदमै विकटै थियो कि। अब रिङ रोडदेखि त्यति टाढा पनि होइन, 2 किलोमिटर टाढा हो, 2-3 किलोमिटर टाढा हो, र पनि यो ठाउँमा चाहिँ अब यहाँको आय स्रोतै भन्ने नै अब यही दाउरा बेचेर फुल बेचेर चाहिँ यिनीहरूको जीविका चल्थ्यो अरे राजेन्द्रजी।
हजुर हजुर। ए
त्यही हो। ल यहाँनिर चाहिँ सानो एउटा कुलो झर्ना देख्यौँ है त हामीले।
मिनी झर्ना, मिनी झर्ना, मिनी झर्ना।
मिनी झर्ना उहाँले सच्याइदिनु हो मेरो शब्दलाई। ल यहाँबाट देखिने आजकै मौसम चाहिँ निकै राम्रो छ। अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटो, कहिले जन्ती कहिले मलामी कहिले हिँड्ने एक्ली टुहुरी, कहीं छ उकालो कहीं छ गरेटो, मेरै कथा यो माटोको।
हो कहीँ छ
मजा आउँछ है राजेन्द्रजी यसरी बाटोमा राइड गरेर गुनगुनाउँदै जाँदाखेरि।
एकदम एकदम। अनि हाम्रो नेपालमा जस्तो हराभरा स्वच्छ यो कुन ठाउँमा छ?
ल अब चाहिँ हामी ठ्याक्कै यो नर्सरी चोक आयौँ। यो अहिले भन्ज्याङ पोखरीबाट आएको गाडी भइहाल्यो। यो चाहिँ नर्सरी चोक। अहिले यहाँनिर नि पुलिस चेकिङहरू चाहिँ यहाँनिर नि बस्ने गरेर रहेछ है त। खै आज चाहिँ देखिएन। यो अब चाहिँ तपाईँहरूलाई यति राम्रो दृश्य देखाउँदा गइरहेको छु भने तपाईँहरूले अब यहाँबाट देख्न सक्नुहुनेछ। हेर्नु त, आकाशको माथि माथि घुम्दै उडेर, के हो यो गीत?
हजुर। त्यस्तै त्यस्तै जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो तिमी हो कि त्यो हो?
बादल जस्तै उडी हिँड्ने पागल हो तिमी बादल हो। यस होइन, यो बाटोमा हामीले त्यतिकै गीत गुनगुनाएर हिँडेका छौँ। गीत त खासै मिलेको छैन, तपाईँहरूले मिलाएर बुझिदिनु होला होइन त राजेन्द्रजी?
अन्धाधुन्दामा। हजुर हजुर, अन्धाधुन्दा हान्दै हिँडेको छौँ।
ल एउटा केही गीत गुनगुनाइदिनु न हाम्रो दर्शकहरूलाई, यसो भिडियो हेर्दा मतलब बोर नहोस्।
कुनै खै के गुनगुनाउने र गुनगुनाउन त ठाउँ अनुसार त गीतै गुनगुनाउने नि ठाउँ जस्तो लाग्छ।
ल यहाँबाट देख्न सकिन्छ अहिले चाहिँ निकै भिड पहराको ठाउँमा चाहिँ अहिले हामी आकाशमाथि चाहिँ बाइक उडाएर हिँडेको जस्तो अनुभव भइरहेको भने यो तल्लो चाहिँ अब यो मुनिबेसी नगरपालिका गाउँ पर्छ। त्यसमाथि चाहिँ हामी आकाशमा चाहिँ मजाले चाहिँ बाइक दुईजना साथीभाइ चाहिँ मजाले यहाँनिर इन्जोय गरिरहेको छौँ। आजको शनिबारको दिनमा चाहिँ हामी दुई साथी चाहिँ मजाले इन्जोय गरिरहेको छौँ यो बाटोमा। यति मजा छ कि, यति मजा छ कि यो बाटोमा राइड गर्न। अहिले यहाँनिर चाहिँ थोरै हेर्नु त राजेन्द्रजी, अगाडि पुरै पहिरो हान्दैछ यहाँ सिधै अगाडि।
ओहो हो त है, हो त,
ल यसरी बाटो बनाइन्छ अनि यसरी पहिरो गएपछि त के काम लागेर होइन त राजेन्द्रजी?
यहाँ चाहिँ पहिला हाम्रो अब नेपालको अलिकति भौगोलिक हिसाब पनि त्यस्तै टाइपको छ क्या।
ल हेर्नु यहाँनिर पुरै होइन त ढुङ्गा पुरै
भौगोलिक हिसाब पनि त्यस्तै छ, के गर्ने,
ग्राम डोम गएछ। ल यहाँनिर चाहिँ अब हुन त नेपालीको बुद्धि पछि आउँछ भन्छ, अहिले आएर चाहिँ हेर्नु त यहाँनिर प्लास्टिक लाठी ओछ्याएर चाहिँ बल्ल अलिकति बुद्धि लगाएछन्।
पहिले यसो गर्दै भए पनि हुन्थ्यो।
ल यहाँनिर कुन बेला बाटो भत्केला र डोजर एकदम रेडीमा बसिरहेछ, रेडी तरिकाले।
रेडी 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 रेडी।
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, पिरतीको फुल फुल्ने गाउँ जाने हो, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु।
पिरतीको फुल हो, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु। ला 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 ला।
पहिला नि राजेन्द्रजी म यहाँनिर निकै यो बाटो हिँडिरहनु पर्थ्यो कि, किनकि मेरो माइली सालीको घर चाहिँ दमाढुङ्गाबाट तलतिर लौके भन्ने ठाउँमा होइन।
हजुर ए ए हजुर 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 हजुर
अनि त्यो ठाउँमा चाहिँ म बुढीलाई लिएर बाइकमा जाँदाखेरि चाहिँ यो बाटो मैले निकै यहाँको दुःख सुख यस्तो नराम्रो तालले खेपेको छु राजेन्द्रजी।
हो हो हो।
त्यतिखेर यस्तो नराम्रो थियो यो बाटो। त्यो बाटो अहिले सम्झ्यो भने त यो बाटोमा त अहिले हेर्नु न अहिले कति राम्रो बाटो, तर यहाँनिर यहाँ पनि हेर्नु त सानो ढिसको पहिरो गएछ है त।
अब बस
यो चाहिँ हिजोको पानीले होला होइन त।
हो। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
होला मैले ठुलो बाटो चाहिँ बनाउने क्रम अझै जारी रहेछ, बाटो बन्दैछ है त यहाँनिर।
सँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
ल यो बाटो चाहिँ अलिकति चाहिँ एकदमै अफरोड रहेछ, पुरै हिलै हिलो छ भने यो बाटोमा। अब यहाँ हाम्रो राजेन्द्रजीलाई चाहिँ अगाडि यहाँ वेटिङमा हुनुहुन्छ, किनभने यो बाटो चाहिँ अलिकति हिलोले गरेर चाहिँ निकै बाटो खाएको रहेछ। त्यही हो, अब हाम्रो राजेन्द्रजी चाहिँ अब बाइकलाई चाहिँ लिएर आउँदै हुनुहुन्छ।
के गर्ने, बाटोको स्थिति यस्तो छ, गाह्रो छ हौ, गाह्रो छ, ठुलो बाटो धेरै गाह्रो छ हौ। नेपालको अवस्था लड्यो भने हिल्लामै भइन्छ, के गर्ने।
अघि मैले तपाईँहरूलाई बताइरहेको थिएँ बाटो चाहिँ निकै राम्रो छ भनेर आएको थिएँ भने अहिले चाहिँ बाटो निकै नै खराब छ। यो बाटो चाहिँ थोरै देखियो, तर त्यति धेरै चाहिँ बाटो बिग्रिएको छैन। यहाँनिर मर्मत कार्य अहिले सुरु भइरहेको रहेछ। यहाँ डोजर ल्याएर चाहिँ बाटो, किनभने यो बर्खाले चाहिँ बाटो अलिकति बिगारेको थियो भने त्यहाँनिर चाहिँ फेरि मर्मत कार्य चाहिँ हुँदैछ। यो हुन त यो बाटोमा यो ठाउँमा चाहिँ यसरी पहिरो जाने ठाउँै हो। अब उ त्यो ठ्याक्कै यो चाहिँ यो बाटो चाहिँ ठुलो होला, यहाँबाट चाहिँ सिमाना छुट्छ। यतापट्टि चाहिँ काठमाडौँ जिल्ला हो भने गेट बनाएको छ भने यहाँनिर यो चाहिँ अहिले हामी ल अब हामी प्रवेश गऱ्यौँ त काठमाडौँ जिल्ला छोडेर।
बिजेपी जान्छ होला नि
अब हामी यहाँबाट बिजेपी जान्छौँ।
दामाढुङ्गातर्फ।
मुझको भी है पता हो रहा है जुदा दोनों का रास्ता, दूर जाके भी मुझसे तुम मेरी यादों में रहना, कभी अलविदा ना कहना, कभी अलविदा ना कहना।
कुन मन्दिर हो त्यो?
समझा के देखा बहला के देखा, दिल है क्या चैन से आता नहीं भाता नहीं, कौन जाने क्या होता है, हमको है अब क्या क्या है सहना, कभी अलविदा ना कहना। यस्तो छ भने अब हाम्रो हातमा के नै छ र भनेर भन्नुभएको थियो उहाँले। त्यस्तै हो,
प्रकृतिलाई हामीले के गर्न सकिँदैन।
बनाए पनि नबनाए पनि यो त्यही हो। अब लाग्दो र उहाँहरूले नबनाएको चाहिँ होइन, बनाएकै हो। ल यहाँबाट चाहिँ देख्न सकिन्छ यो चाहिँ के भन्छन् भने यो ठाउँलाई यो चाहिँ भन्ज्याङ पोखरीको दुई स्टेप अगाडि चाहिँ हामी आएर यहाँनिर चाहिँ अहिले चाहिँ निकै हराभरा एकदमै राम्रो ठाउँ देखाएको छ। चराचुरुङ्गीको आवाजले चाहिँ निकै मन बहलाइरहेछ है त। ल त राजेन्द्रजी, अहिले हामी चाहिँ फाइनली होइन अब भन्ज्याङ पोखरी आइपुग्यौँ। तर हाम्रो दर्शकहरूलाई केही बताइदिनु।
दर्शकहरूलाई यदि तपाईँहरू पनि यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ, खासै चाहिँ त्यस्तो गाह्रो ठाउँ र टाढा पनि होइन। यदि तपाईँहरू चाहिँ प्रकृति प्रेमी हुनुहुन्छ भनेदेखि यो ठाउँमा आइदिनु होला, हेरिदिनु होला, बुझिदिनु होला।
हजुर
र यहाँ केही माथितिर चाहिँ अर्ग्यानिक चिजहरू पनि पाउँछ होइन। तपाईँको खानेकुरा अर्ग्यानिक चिज भनेर मात्र अरू अरू चिजहरू सोध्नु होला, त्यो होइन कि यहाँ गाउँतिरै बनेको चिजहरू पाइन्छ सबै,
होइन, सबै चिज लोकल रक्सी नै पाइन्छ, लोकल कुखुरा पनि पाइन्छ, ढिँडो सेडो भनौँ न बाग्राम बुक्रुम सबै।
सबै हो सबै जे होस् त्यस्तो तपाईँहरूलाई अर्ग्यानिक चिज लोकल चिजहरू खान मन छ भने धेरै धेरै टाढा पनि होइन, होइन नजिक गएर खानु मन छ भने यो ठाउँमा आउनु होला।
काठमाडौँदेखि लगभग 8-10 किलोमिटर होइन त राजेन्द्रजी
लगभग 8-10 किलोमिटर। ठ्याक्क नाम के अरे मैले बिर्सेँ, भन्ज्याङ पोखरी।
भन्ज्याङ पोखरी।
हजुर हजुर, त्यही नै हो।
ल अब फाइनली हामी भन्ज्याङ पोखरी नै आइपुग्न लाग्यो। यो ठाउँ चाहिँ हाम्रो जस नेचर प्रेमीहरूको लागि।
हजुर हजुर,
अहिले त अब गाडी साडी लिएर सबै चिज पनि हामी आउन सक्छौँ। बाटो तपाईँहरूलाई मैले बताइहालेँ।
दुई ठाउँमा होइन त राजेन्द्रजी बाटो अलिकति बिग्रियो।
बिग्रियो, तर पनि खासै त्यस्तो गाह्रो छैन।
बिग्रियो भने मतलब कस्तो भने 30-35 मिटर जति होइन त बाटो बिग्रियो।
माथिबाट पहिरो आइदिएर चाहिँ यो गरेको, तर त्यस्तो गाह्रो छैन।
ल मौसम पनि निकै खुलेको छ, आकाशमा निलो बादल, अनि बादल मुनि चाहिँ हामी कालो पत्रमा चाहिँ पुरा राइडिङ गरिरहनु भएको छ हाम्रो राजेन्द्रजीले। अहिले चाहिँ हामी ठ्याक्कै भन्ज्याङ पोखरी आयौँ। भन्ज्याङ पोखरीको यो चाहिँ बजार हो है त, बजार क्षेत्र अरे। ल गति 10 किलो।
गति सीमित 10 मात्र।
ल यहाँनिर आउन पाएको छैन, लक्ष्मीले हामीलाई स्वागत गर्नुभयो।
स्वागत गरिसक्यो। ल हाम्रै लोकल ठाउँ जुनीबेसी स्वास्थ्य क्लिनिक।
ल अहिले चाहिँ पहिलाको भन्दा निकै डेभलप भइसक्यो यो ठाउँलाई। यहाँ अब यो ठाउँलाई अब हामीले बुद्ध चोक पनि भन्न सकिएला सायद। यो चाहिँ भन्ज्याङ पोखरीको ठ्याक्कै मेन जङ्सन। अब हामी यतै कति साइड गयौँ दार्जिलिङ। ल त अहिले हामी ठ्याक्कै भन्ज्याङ पोखरी आयौँ भने यहाँनिर चाहिँ चारडो बाटो रहेछ। चारडो बाटोबाट चाहिँ यो बाटो सिधै गयो भने जीवन पुगिन्छ। अनि यहाँबाट त महेश पाँच भन्ने यो लेफ्ट साइडबाट भयो भने राइट साइडबाट चाहिँ पुराना गाउँ भन्ज्याङ रहेछ भने, अनि हामी जुन बाटो आएको त्यो त काठमाडौँको बाटो यस्तो छ है त। यहाँनिर त्यसले म्याप पनि राखेको। अहिले भन्ज्याङ पोखरीको दृश्य बजारहरू अनि मजाले घाम लागिरहेको छ। हाम्रो राजेन्द्रजी चाहिँ त्यहाँनिर बाइक गर्दा गर्दा उहाँलाई निकै थकाइ लाग्यो होला। केही भनिदिनुहुन्छ कि अब उहाँलाई सोध्नु, राजेन्द्रजी कस्तो लाग्यो त्यो ठाउँ?
एकदम रमाइलो, शान्त, सबै आफ्नो काममा हिँडेको छ। कुनै पनि चाहिँ यो छ नि, यो त्यो उमारेको त्यो थिएन, सबै आफ्नो काममा हिँडिराखेको छ। यो शान्त ठाउँ रमाइलो छ,
ठाउँ मजाकै छ नि।
मजाकै छ।
हस् राजेन्द्रजी यहाँ मजाले हिउँ बसिरहनु भएको रहेछ आज।
हजुर हजुर,
अनि के हेर्दै हुनुहुन्छ राजेन्द्रजी?
हेर्नु न, आनन्द रमाइलो, चराचुरुङहरू पनि क्या आनन्दले उडिरहेको छ होइन।
रमाइलो निकै मजाको ठाउँ देखिएको छ नि यो ठाउँबाट। अनि राजेन्द्रजी म हिजो धरहरा गएको थिएँ होइन, धरहरा जाँदाखेरि त्यहाँनिर मैले एकैछिन धरहरामा फोटो खिच्छु भनेको ट्राफिकले चिट काटिदियो भने मलाई त अचम्म गरिदियो।
हजुर हजुर। अनि तपाईँलाई चाहिँ धरहरामा गएर फोटो खिच्दाखेरि कसरी चाहिँ ट्राफिकले चिट काट्यो?
ए त्यही त, यो चारडो बाटोमा अब ठुलो धरहरा भने त नेता महानेताहरूले मात्रै चढ्छन् होइन। अब त्यही सानो चारडो बाटोमा एउटा धरहरा छ नि, यत्रो यत्रो फुचे फुचे साइज हो, त्यसलाई अँगालो मारेर फोटो खिच्छु भनेर बाइक साइडमा राखेर अँगालो मारेर फोटो खिच्न लागेको त ट्राफिकले लत्तै चिट काटिदियो भने।
हजुर हजुर। हे तपाईँ पनि यार, अनि त्यसमा त अनि काटिहाल्छ त नि, बाइक साइड लगाएर तपाईँले फोटो खिच्नु भएन होला, बिचतिर रोक्नु भयो होला, अनि काटिदिइहाल्छ नि। अनि तपाईँ त्यो ठुलो धरहरा चाहिँ किन नजानु भएको त?
ठुलो धरहरा भने त त्यही त हो नि। अब देशमा भूकम्प गएको 72 सालमा 9 वर्ष भइसक्यो, त्यसमा चढ्ने भने त प्रधानमन्त्री केपी ओली मात्रै त हो नि। हामी जस्तो साधारणले त, सर्वसाधारणले त कहाँ चढ्न पाएर राजेन्द्रजी?
ए कुरो त्यस्तो पो।
हजुर।
ए
अनि म चाहिँ त्यही भएर अनि त्यहाँपछि धरहरा नि चढिनँ, चिट काट्यो 1000 रुपियाँ, 1500को चिट काटिदियो, फर्केँ। अनि म त अन्यलमा परेँ भने नेपालीको छोरछोरीले चाहिँ धरहरा चढ्ने कहिले हो कहिले हो।
अब के गर्नु त, यस्तै हो। तपाईँ चाहिँ अब सिसाको टावरमा चाहिँ अब चढ्नु पर्यो। सिसाको टावर कहिले चढ्ने त?
अब सिसा टावर चढ्न नि कौलादीमा जानु पऱ्यो राजेन्द्रजी।
त्यो त
अब सिसाको टावरमा चाहिँ ठ्याक्कै 1000 रुपियाँ लाग्दो रहेछ। 1000 रुपियाँ भयो भने हामीलाई एक हप्ताको लागि रासन पुग्छ। अब त्योभन्दा त हामीहरू त्यो सिसाको टावर चढ्नु सक्दा हाम्रो त स्वयम्भूको भर्याङै ठिक छ नि राजेन्द्रजी।
पुग्छ पुग्छ। त्यो त हो।
ल हो त,
अब यस्तै हो अमृतजी।
जस ठाउँ राम्रो छ नि राजेन्द्रजी, मजा छ है।
अँ हजुर हजुर।
अहिले चाहिँ हामीले यहाँ भन्ज्याङ पोखरीको साइडमा चाहिँ बजारमा चाहिँ अनौठो किरा देखियो। यो किराको नाम चाहिँ के हो तपाईँहरूले जानकारी दिनु सक्नुहुनेछ है त। यसको नाम चाहिँ हामीलाई थाहा भएन, तर देख्नलाई चाहिँ निकै खतरा टाइपको किरा रहेछ यो। प्राकृतिकको सँगसँगै के कस्तो हो। सिमानामा खाजा खान बसिरहेछौँ यो राजेन्द्रजी र म चाहिँ यहाँनिर थोरै चिसो खाने भनेर, अनि त्यसको साथसाथै चाउमिन भनेको छु अर्डर, चाउमिन खान्छौँ। यहाँबाट ठुलो खोलाबाट यो अहिले हाम्रो काठमाडौँ सीमा र धादिङ जिल्लाको ठ्याक्क हामी सिमानामा छौँ। र यहाँनिर एकछिन खाजा साजा खान्छौँ। यहाँनिर चाहिँ एउटा आकाशे खोर्सानी नि रोपिरहेको रहेछ, यो सानो एउटा गमलामा रोपिएको रहेछ, तर निकै राम्रो। यो सानो बोटबाट नि मजाले चाहिँ यहाँनिर फलिरहेछ। यहाँबाट चाहिँ देख्न सकिन्छ। अहिले यो पहिरोले गरेर चाहिँ यहाँनिर बाटो मर्मत जारी नै छ भने यो ठुलो खोलाबाट चाहिँ यहाँबाट देखिने दृश्यहरू चाहिँ निकै रमणीय छ है त। आजको मौसम पनि एकदम राम्रो छ भने यहाँनिर जस एकछिन बसौँ। हामी भन्ज्याङ पोखरी घुमेर पनि आइसक्यो। अब यहाँबाट चिसो सिसो खान्छौँ अनि थोरै चाउमिन अर्डर गरेको छु, चाउमिन खाएर अनि त्यसपछि चाहिँ अनि हामी घरतिर लाग्छौँ। यो बर्खाले गरेर हो कि पातहरू यो धुलो सुलो सबै लागेको, पातमा लागेको नि पुरै पानीले पखालिएको छ। यहाँबाट देखिने दृश्यहरू चाहिँ निकै हराभरा एकदम मजाको देखिएको छ, मजा एकदमै ठाउँ। यो बाटो जुन अहिले देखिएको छ यो बाटो चाहिँ ठ्याक्कै हाम्रो विजय भाइको घर पुगिन्छ। जुन अस्ति तपाईँहरूले मेरो भ्लगमा हेर्नुभएको थियो नि, हो त्यही विजय भाइको घर चाहिँ यो बाटोबाट चाहिँ थोरै अलिकति तल पर्छ है त। अहिले चाहिँ हामी ठुलो खोलाको रेस्टुरेन्टमा खाजा खानलाई कुरिरहेछौँ भने यहाँनिर एउटा निकै राम्रो मेरो कुन्तेले चाहिँ निकै मन पराएको एउटा गाडी छ भने यो गाडी चाहिँ हाम्रो एमिनलाई खुबै रहर गरेको थियो यस्तो गाडीको। यहाँ चाहिँ अब हाम्रो साथी खाजा खान बसिरहनु भएको छ। राजेन्द्रजी निकै वेट गर्नु पर्यो क्या हो खाजा खानलाई?
हेलो, अब त्यही हो, अब गाउँ जस्तो ठाउँमा अब अलिकति बनाउनु त टाइम लाग्छ, सहर बजार जस्तो तुरुन्तै हुँदैन। ठिकै छ, अब एकछिन रेस्ट पनि गऱ्यौँ, अब खाजा आएको छ,
ल यो चाहिँ हाम्रो चाउचाउ है, चाउमिन भनौँ, अनि यहाँनिर साथमा चिसो स्प्राइट लिँदैछौँ। के भन्दै हुनुहुन्थ्यो राजेन्द्रजी?
त्यही हो, अब खाजा आइपुग्यो, एकछिन अब आराम पनि गऱ्यौँ। ठुलो खोलामा बसेर चाहिँ अब खाजा खाएर इन्जोय गर्दैछौँ।
अनि हामी त यहाँनिर एकदम बोर्डर साइडमा पो छौँ त राजेन्द्रजी,
बोर्डर एकदम बोर्डर, मेरो चाहिँ गृह जिल्ला र अनि यता चाहिँ मेरो चाहिँ काठमाडौँ र दार्जिलिङको जिल्लाको बोर्डरमा छ, सिमानामा बोर्डरमा छ।
सिमानाको ठ्याक्कै बोर्डरमा छौँ।
त्यहाँनिर चाहिँ हामी बसेर खाजा खाँदैछौँ।
अब हामी भन्ज्याङ पोखरी एकछिन घुम्यो, घुमेर आएर अब थकाइ पनि लाग्यो। भन्ज्याङ पोखरीमा हामी एउटा होटेलमा गएको थियौँ, चिसो खानलाई चिसो साउजी भनेको त चिसै छैन अरे। अब दारू सारू भए त हाँसी हाँसी छ भन्थ्यो होला राजेन्द्रजी, होइन?
पक्कै हामी त्यसमा परेन परेन परेन।
अब हामी दारू खानी परेनौँ, अनि त्यही भएर उहाँले चाहिँ हामीलाई चिसै छैन भनेर भनिदिनु भयो। ल अब हामी एकछिन खाजा खान सुरु गर्छौँ है त। ल त राजेन्द्रजी अब खाजा साजा खाउँ है, अब घुमघाम नि गरियो, अब एकछिन चाउमिन साउमिन खाउँ, अनि त्यसपछि अनि चाहिँ लाग्नु पर्ला।
हजुर हुन्छ हुन्छ ल।
किनभने पानी त अहिलेसम्म पर्ने सङ्केत त देखाएको छैन,
तर पनि अब बर्खा मासमा होइन ठेगाना हुँदैन, के हुन्छ कुन बेला कहाँ के हुन्छ भनेर थाहा हुँदैन।
बर्खा मासमा ठेगान छैन।
ल लिउँ त है त।
ल त ल ल अब अर्ग्यानिक चाउचाउ चाउमिन भनौँ अब खाउँ।
माछा मासु केही पनि नहालेको प्योर भेजिटेबल भेज,
बफ सोधेको राजेन्द्रजी, बफ चाहिँ रहेनछ अरे यहाँनिर होइन।
बफ पनि नहालेको।
चाउमिन भन्ने चिज अब बिना बफको त्यति मन त पर्दैन, र पनि अब भेजमा नि एकदम सही छ, टेस्टी छ।
यो चाहिँ ठ्याक्कै ठुलो खोलामा है त, होइन त?
खोलाको मजाले आवाज आइरहेछ, तपाईँहरूले सुन्न सक्नुहुन्छ कि हुँदैन, किनभने हामीले माइक राखेर बोलिरहेको छौँ, त्यो आवाज चाहिँ क्याप्चर नहुन नि सक्छ।
तर हामीले सुन्दाखेरि चाहिँ आकाशबाट पानी परेको जस्तो आवाज सुनिरहेको छौँ।
राजेन्द्रजी तपाईँको आज शनिबार कतै जाने प्रोग्राम त थिएन नि?
शनिबार प्रायः जसो म बिदामै हुन्छु, तर आजको शनिबार चाहिँ स्पेसली आजको शनिबार चाहिँ तपाईँको लागि नै मैले छुट्याएर राखेको हो।
हजुर।
होला आफ्नो घरतिरको सानोतिनो कामहरू, अब गृह कामहरू के होला त्यो आफ्नो ठाउँमा छ होइन, तर आजको दिनमा चाहिँ
अनि थोरै जानकारी हाम्रो दर्शकहरूलाई बताइदिनु न, अब आउँदा दिनहरूमा हाम्रो ड्रामा भिडियो कहिलेतिरबाट हाम्रो सुटिङ सुरु हुन्छ, थोरै जानकारी दिनु न।
अवश्य पनि हामीलाई चाहिँ तपाईँहरूको सामु एकदम राम्रो भिडियो चाहिँ हामी ल्याउँदैछौँ। तपाईँको सामु हामीले धेरै मिहिनेत गरेर चाहिँ तपाईँको सामु हामीले छिट्टै नै हामीले चाहिँ ल्याउँदैछौँ, इन्तजार गर्नुहोला। र यसमा कहानी त नभनौँ होइन, तर हामी जस तपाईँको सामु हामी छिटै नै भिडियो चाहिँ हामीले ल्याउँदैछौँ। जस कथा हामीले चाहिँ उ गरिसकेका छौँ, बनाइसकेका छौँ,
एउटा सन्देशमूलक कार्यक्रम हो, त्यसमा
हामीले जे गरे पनि हामी सन्देशमूलक चाहिँ हाम्रो जान्छ।
अब यसमा हर चिज हुन्छ। अब ड्रामा अवश्य ड्रामा भइहाल्छ, एउटा रमाइलो छुट्टै प्रकारको भइहाल्यो। अब ठिकै छ, हामी राजेन्द्रजी र हाम्रो लगभग स्क्रिप्ट मोटामोटी सबै फाइनल भइसक्यो। अब हामी सुटिङमा जुट्न मात्र बाँकी छ। यो सुटिङ चाहिँ हामी कहिलेबाट सुरु गर्छौँ राजेन्द्रजी?
हामी यो सुटिङ चाहिँ अब यो शनिबारबाट सुरु गर्छौँ होला। र म के भन्न चाहन्छु भने दर्शकहरूलाई, तपाईँहरूले हामीले बनाएको जुन अब यो भ्लग भयो, हामीले चाहिँ सिरियल भयो, हामीले चाहिँ जुन भिडियोहरू बनाएको छौँ, यो भिडियोलाई चाहिँ अन्य फिल्महरू जस्तै अब हुन्छ नि त मेरी बादशाही, रिसानी माफहरू होइन, भद्रगोल, यिनीहरूलाई जस्तो दाजेर नगरिदिनु होला होइन, उनीहरूसँग नदादिनु, किन हाम्रो यो छुट्टै एउटा अर्ग्यानिक जस्तो भएर हामी खास भ्लगर हौँ होइन।
सही सही सही, अवश्य।
हामी त्यो कुनै मिडियाहरूबाट चाहिँ हामीले चाहिँ त्यो गर्ने होइन, त्यो तिनीहरूसँग नदाजिनु होला भन्न चाहिँ म चाहन्छु दर्शकहरूलाई, एनएल भ्लग दर्शकहरूलाई र अन्य दर्शकहरूलाई मन पराइदिनु होला।
किनभने हामी एउटा मिडिया टाइपले, मिडियाले हामीलाई पारिश्रमिक दिएर हामी कुनै त्यस्तो सिरियल फिल्महरू अवश्य नै बनाएको होइनौँ।
हो
हाम्रो त आफ्नो दर्शकहरूलाई एउटा इन्टरटेनमेन्ट दिएर मनोरञ्जन होस् र हामी पनि त्यो मनोरञ्जनमा सबैजनालाई भनौँ नि सन्तुष्टि गराउन सकियोस् भनेर नै हामीले त्यही प्रकारको एउटा ड्रामा सिरियल लिएर आउँदैछौँ तपाईँहरूको सामु।
हो
भर्खर राजेन्द्रजीले जानकारी दिइहाल्नुभयो। अब हाम्रो शनिबारदेखि चाहिँ यो भनौँ न सुटिङ स्टार्ट हुन्छ। अनि अब हामीले अपलोड चाहिँ कहिले गर्छौँ भनेर हामी बारम्बार तपाईँहरूलाई नयाँ नयाँ कुराहरू म तपाईँहरूलाई जुन सबै कुराहरू हामीले तपाईँहरूको सामु बाँड्ने नै हो, अरू को नै छ र हाम्रो तपाईँहरू नै हो मेन हाम्रो दर्शकहरू भने होइन त राजेन्द्र?
हजुर हजुर। र कस्तो भनेदेखि अब हामीहरूसँग पर्याप्त मात्रामा त्यस्तो अब अरूको जस्तो स्रोत साधनहरू पनि छैन होइन। हामीले जे जस्तो छ हामीले अब सकेको भएको र हामीले गर्न सकेको चिजले चाहिँ हामीले गर्ने हो। हाम्रो अन्य जस्तो स्रोत साधनहरू त्यस्तो छैन, हामी नर्मल तरिकाले हामीले गर्ने हो र सकेसम्म हाम्रो दर्शकहरूलाई रमाइलो इन्टरटेनमेन्ट दिने हामी कोसिस गर्दैछौँ। खाजा चाहिँ अब लगभग लगभग आधी जस्तो भयो।
म एकछिन वासरुम गएर आएको थिएँ
ए
अनि तपाईँ कुरेर बसिरहनु भयो। त्यही हो। अब आजको दिन भने चिज अब तपाईँहरूलाई मेरो दर्शकहरू सबैजना, मेरो भ्युवर्सहरू, मेरो जो जति दर्शकहरू हुनुहुन्छ, मेरो सब्सक्राइबरहरू सबैजनालाई हामी दुईजना साथी मिलेर भन्ज्याङ पोखरी यो हप्ता भन्ज्याङ पोखरी लिएर आएका छौँ। आगामी हप्तामा चाहिँ अब हामी एउटा नयाँ सुटिङको लागि अलिक बिजी हुन्छौँ कि भन्ने सोच बनाएका छौँ। अब त्यो स्पेसली त्यो भिडियो भने हामीले मेन टार्गेट भने दसैँको
हजुर हजुर
लागि होइन त, दसैँकै टार्गेटको हिसाबले हामी बनाउन गइरहेछौँ। अघि राजेन्द्रजीले भन्नुभयो जुन यो मिडिया हब जस्तो मेरी बादशाही, भद्रगोल यस्ता यस्ता त्यो फिल्मलाई दाँचेर चाहिँ हाम्रो भ्लगलाई चाहिँ भनौँ न।
उहाँहरूलाई पनि मान सम्मान छ होइन, तर पनि अब त्यो उहाँहरू जस्तो चाहिँ उहाँहरूसँग चाहिँ नदाजिदिनु होला होइन।
हजुर हजुर राजेन्द्रजी अवश्य नै त्यो उहाँले भनिहाल्नुभयो, उहाँले भन्नुपर्ने कुराहरू त्यही। ल त अब यही त्यो भन्ज्याङ पोखरीमा घुम्यौँ आज। अनि सबैतिर अब शनिबारको दिनमा आज मौसमले नि साथै दिएको छ। खास अब उहाँ राजेन्द्रजी बिजी हुँदा हुँदै नि मैले र हामी दुईजना सल्लाह अनुसार चाहिँ हामी आज एउटा भन्ज्याङ पोखरीमा बाटोहरू के कस्तो छ, अरू रोडहरूको अनि यो गाउँठाउँको तपाईँहरूलाई अपडेट नै दिनु थियो, त्यही दियौँ आज हामीले। र अब हामी पनि खाजा खान्छौँ, घर फर्किँदैछौँ भन्दै यो भिडियो जो जतिले हेर्नु भएको छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने म्यासेज गरिदिनु होला। राम्रो नराम्रो तपाईँहरूकै हातमा छ। हामीले मेहनत गरेर भिडियो बनाउँछौँ, हेरिदिने नहेरिदिने तपाईँहरूकै हातमा हुन्छ। त्यही भएर अब यो भिडियोबाट छुट्टिन चाहन्छौँ। जाँदा जाँदा केही भन्नु छ त राजेन्द्रजी?
अब अमितजी, अब भन्ने पर्ने चिज त मैले भनि नै सकेँ। लास्टमा भन्नुपर्दा हाम्रो एलएन भ्लगलाई चाहिँ हजुरहरूले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
जे जति भिडियोहरूमा हाम्रोमा कमी कमजोरी छ त्यो भिडियोलाई हामी सुधार्दै जानेछौँ। तपाईँहरूले मन पराइदिनु भयो भने अझै हामी अगाडि बढ्ने सक्छौँ। अहिले हामी सिर्फ बामी सरेका छौँ, टुकु टुकु हिँड्न बाँकी नै छ।
दौडुनी भने चिज त त्यो त कता कता हो कता हो होइन। लौ त
हजुरहरूले पुस गरिदिनु होला, हामी माथि जानलाई हामी कोसिस गर्छौँ।
यही थियो आजको भिडियो। मन परे एक लाइक गरिदिनु होला अवश्य नै। लाइक नगरिकन भिडियोलाई चाहिँ कतै अफ नगरिदिनु होला भन्दै सबैजना सकुशल रहन चाहिँ नबिर्सिनु होला। यो बर्खाको मौसम छ, दिनदिनै गाडीहरू खसेर चाहिँ फेरि हिजो एउटा मर्स्याङ्दी नदीमा एउटा इन्डियाको बस खसेर 45 जना यात्रु परेका थिए। त्यसमध्येमा कति 40 15 जनाको मृत्यु भएको छ।
33जना।
देव देवता मठ मन्दिर जानु पनि अहिले निकै गाह्रो छ। दिनदिनै बर्खाकोले गरेर अलिकति जे होस् आफूले आफैलाई सोच विचार गरेर मात्रै हिँडिदिनु होला भन्दै यो भिडियोबाट अब म छुट्टिन चाहन्छु। ल त बाई बाई।
Bye bye.